साहुसँग ऋण लिए बापत रुपियाँ नबुझाएसम्म साहुलाई आसामीले कुनै पनि सम्पत्ति भोग गर्न पाउने भनी गरी लेखिदिएको कागजलाई भोगबन्धक तमसुक भनिन्छ। यहाँ बिग्रिएछ भाषा है। यसलाई भोग गरेपछि साहुले ब्याज र असामीले उब्जनी वा आयस्ता लिनु नपाउने हुँदा ब्याज र त्यसको दर उल्लेख हुँदैन। भोगबन्धक भनेको वस्तु जस्तै उसले ऋण नतिरेसम्म तेरो जग्गा मैले भोग गरिहाल्छु हैन, त्यो खालको संरचना हुन्छ। कुनै कारणले भोग गर्न नपाएमा कानुन बमोजिम दसौँदा हिसाबले ब्याज र सावा समेत भरी लिनुपर्छ। यदि कुनै वस्तुले भोग गर्न पाइएन भने त्यो चाहिँ नालिस दिएर पनि लिन सकिन्छ। यसमा पनि तय गरिएको मितिदेखि 2 वर्षभित्र बन्धक राखेको सम्पत्ति चलन गर्नुपर्छ र यदि नदिए चलन अचल पायो भने नालिस दिनुपर्छ। 2 वर्षपछि नालिस नदिए भोगबन्धक तमसुक पनि कपाली तमसुक सरह नै परिवर्तन हुन्छ। यसको पनि नमुना छ, यहाँ नमुना नै हो, त्यही नै नमुना छ। र उसको यसमा चाहिँ तोकिएको भोगभङ्गभित्र ऋणीले बुझिलिएको ऋण फिर्ता दिने साहुले पनि ऋण सुरक्षण स्वरूप राखेको जग्गा वा घर सबोत फिर्ता लिने सहमत भएका छौँ। कुनै बेहोराले कच्चा ठहरिएमा थैलो रकम नबुझेमा जग्गा घर जग्गा नबुझेमा कानुन बमोजिम सहुला बुझुला भन्ने चाहिँ लेखिन्छ र अरू सबै भाका उनी हुन्छ। यसको प्रवृत्ति पनि, यसको पनि सूत्र छ, यस्तै यही नै हो। लिखितम 3 पुस्ता, दुईटैको 3 पुस्ता, नाम, ऋण लिएको कारण, ऋण लिएको रकम, तिर्ने भाका र भोग सम्बन्धी राखिएको जग्गा बन्धकको राखिएको भाकाभित्र ब्याज पनि नलिने र बाली पनि नलिने, कच्चा ठहरिए कसैले किचलो गरेमा कानुन बमोजिम राजी खुसी, मुकाम ठाउँ हैन, साक्षी, अरू सबै उही प्रवृत्तिको हुन्छ। यसमा पनि भोगबन्धक तमसुकमा।